नमो नमः। तुला राशि भएका सम्पूर्ण हाम्रा दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दै विशेष खुसीको र एकदम उत्साही कुरा राशिफल मार्फत लिएर उपस्थित भइसकेको छु। तपाईहरुको तुला राशि छ भने तपाईहरु एकदमै सफल राशिको शिखरमा गनिनु भएको छ 2083 सालको श्रावण महिनामा। के के कारणले कुन कुन क्षेत्रमा सफलता मिल्दैछ, के कस्तो सफलता प्राप्त हुँदैछ, यो जान्नको लागि भने तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेरेर अनिखेरि बल्ल तपाईले कुरा बुझेर मात्रै फिल्डमा उत्रिनुहोला। आउनुहोस्, तपाईको ग्रहगोचर अनुसार सूर्यादि नवग्रहहरूको प्रभावको बारेमा कुराकानी गर्छु। सबैभन्दा पहिला सूर्यको अवस्थालाई हेरौँ। जयम प्राप्नोत्युग्रम दशम गृहको कर्म सिद्धिम क्रमेण भन्छ। सूर्यको प्रभाव गोचरमा दशम स्थानमा भएका कारणले दशम सूर्यले कर्म सिद्धि गराउने, सोचे आँटेका कार्यहरूमा सफलता दिने। त्यसै गरी तपाईका होल्ड भइरहेका कार्यहरूमा तपाई स्मुथली कार्यहरू अगाडि बढ्ने खालको योग एकदम राम्रो बन्यो। मेसु रणस्थो द्विपदस्त्री हिरण्य रौप्यम वरलाभकर्ता भन्छ। जस्तै सूर्यको प्रभाव अनुसार अझै थप फल के छ भन्दाखेरि दुई पाङ्ग्रे चार पाङ्ग्रे सवारी साधनहरू जोडिने, हिरण्य भनेको सुन सुवर्ण गर गहना धातु चाँदी, त्यसै गरी जग्गा जमिन वाहन आदिको वस्त्र कपडा आदिको लाभ दिने, यस्ता कुराहरूमा लगानी गरेर किन्ने, कार्य कर्म सिद्धि जनकस्तु कर्मगो कर्म सिद्धि हुने, यानि कि धेरै लामो समयदेखि होल्ड भइरहेका सोचिरहेका नबनेका कामहरू बन्नाले अत्यन्तै मनमा हर्ष र गौरवान्वित हुने खालको महिना बनेको छ तुला राशिलाई सूर्यको गोचरले। अब चन्द्रमाको जाउँ। एकादश स्निग्ध विहाय सय्य स्त्रीभोजन प्राप्ति सुखार्थकारी भन्छ। जस्तै स्त्री प्राप्ति, जस्तै आफ्नो मनले खोजेको जस्तै स्त्री प्राप्तिहरू हुने, विवाहका कुराहरू अगाडि बढ्दैछन् भनेदेखि तपाईँ केटा मान्छे हुनुहुन्छ भने राम्रो स्त्री प्राप्त हुने, केटी मान्छे हुनुहुन्छ भने राम्रो पुरुष प्राप्त हुने, स्त्री जातिको राम्रो सहयोग प्राप्त हुने, सुख प्राप्त हुने, अर्थकारी यानि कि फाइनेन्सियल कन्डिसनमा राम्रो जागिर पाउने र टन्न पैसा कमाउने खालको जागिरहरू मिल्ने, विविध आया गत कुरुते धन भन्छ विभिन्न प्रकारका आय आम्दानीका क्षेत्रहरूलाई वृद्धि गराउने खालको महिना बनेको छ चन्द्रगोचरको अनुसार। अब जाउँ मङ्गलको कुराकानी गर्दा ज्वरक क्षतज रुचितो विगत वित्तमानुष्टमे भन्छ। जस्तै मङ्गलको प्रभाव चाहिँ राम्रो मानिएको छैन। मङ्गल गोचरमा अष्टम स्थानमा हुँदाखेरि ज्वरो आदिको, पेट दुख्ने, घाउ खटिरा, धनको नाश हुने, मान सम्मानमा क्षति हुने खालका, आफूमा पनि प्रेसर बढेर केही तनावका वातावरणहरू आउन सक्छन्। सावधानी रहनुहोला र गणेशको सेवा आराधना गर्नुहोला। बुधको कुराकानी गर्दा बौद्धिक पक्ष सबल बन्ने देखिन्छ। धार्मिक पक्षमा विशेष रुचि र प्रगतिको खालको महिना पनि बनेको छ यो श्रावण महिना। अब बृहस्पतिको प्रभावलाई हेर्दा तपाईँका यो महिनामा कर्म उन्नतिहरू हुनेछन्, कार्यक्षेत्रमा एकदम राम्रो हुनेछ, पराक्रमहरू वृद्धि हुनेछन्, वाणीमा प्रखरताहरू छाउनेछन्। त्यस्तै गरी बौद्धिक समाजमा स्थान मिल्न सक्छ। शुक्रको परिस्थिति, शुक्रको अवस्था हेर्दाखेरि तपाईँको मनमा केही प्रकारको एउटा एक प्रकारको फियर यानि कि डर भने तपाईँमा अवश्य पनि रहला। शनि प्रभाव राम्रो भएका कारणले छैटौँ शनि, त्रिसठी एकादशी राहु, त्रिसठी एकादशी शनि, त्रिसठी एकादशी केतु, सर्वशत्रु विनाशिनी यानि कि शत्रुमाथि विजय प्राप्त हुने, समस्याबाट मुक्त प्राप्त मुक्ति हुने र रोग र शोक दुवैबाट तपाईँलाई मुक्ति हुने भएका कारणले समग्रता तपाईँहरू तुला राशि भएका व्यक्तिहरूलाई एकदम राम्रो छ। तपाईँले अझै यसलाई सत्कर्म गर्नुहोला, आफ्नो गुरु आफ्नो इष्टदेवताको आराधना गर्दै कर्महरू गर्नुभयो भने तपाईँको समग्र महिना सफल बन्नेछ भन्दै यो राशिफल तुला राशिको एपिसोडबाट बिदा चाहन्छु। सधैँ माया गरिरहनु भएको छ, थप मायाको अपेक्षा गर्दछु। हस्त हरिओम।